आफै गरिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ। आफ्नो नानी बाबुको हात नछोडी आफैसँग राख्नुहुन पनि यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
साइकी क्रममा सातदोबाटोदेखि पाल्नु भएको निरज थापाज्यूले माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई माधव नारायण भगवानले सदा रक्षा गरून्। शान्तलाल कसेनजीज्यूले माधव नारायण भगवानको कपाल चरणमा 155 रुपियाँ अर्पण गर्नुभएको छ।
ठुली माया लामाज्यूले श्री माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ।
उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्।
उहाँ लगायत उहाँका सम्पूर्ण परिवारलाई श्री माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्।
जय श्री माधव नारायण।
श्रद्धालु भक्तजनहरू, तपाईँहरू धुपबत्ती बाल्दै हुनुहुन्छ भने खोला छेउको किनारामा गएर बालिदिनु हुन यस मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछौँ।
सिन्धुपाल्चोकदेखि पाल्नु भएको नारायण योहानज्यूले माधव नारायण भगवानको कपाल चरणमा 55 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्। जय श्री माधव नारायण।
सारथी क्रममा चौथो क्रममा
रामेछापदेखि पाल्नु भएको खड्कबहादुर थापाज्यूले माधव नारायण भगवानको चरण कमलमा 150 रुपियाँ अर्पण गर्नुभएको छ।
बाल्नुभएका